Hello, good morning everyone. This is Nishan Lama. लमजुङको यात्राको चौथो दिन, अझ चाहिँ काठमाडौँको यात्रामा। अझ चाहिँ म 4 दिनपछि काठमाडौँ फर्किँदैछु लमजुङबाट है, गाउँबाट। यो चाहिँ हाम्रो गाउँको बाटो है गाइस, यो यस्तो छ हेर्नुहोस् है। त्यो चाहिँ अफरोड हो। गाइस लमजुङ आइयो, गाउँ आइयो, बिहे खाइयो। ओ my God, उफ्रेको बाइक। बिहे पनि रमाइलो भयो। आज चाहिँ म काठमाडौँ फर्किँदैछु। म हिजै फर्किने भनेको छु, हिजो फेरि भ्याउँदै भ्याएन, त्यही भएर आज फर्किँदैछु। आज कति बज्यो? 10 बज्यो। 10 बजीले चाहिँ म घरबाट निस्किरहेको छु। आज चाहिँ यहाँ मुनि पुग्नुपर्छ है गाइस, यहाँ मुनि। ओए म चाहिँ भर्खर उठेको है गाइस, भर्खर उठ्ने बित्तिकै हिँडेको, उठ्ने बित्तिकै मुख धोएँ अनि घरबाट निस्केको। पछाडि ब्रेक हान्दा लास्ट हुन्छ यार टायर। गाइस हामी चाहिँ फ्रीबाट हिँड्यौँ। पछाडि मेरो साथी छ बाइकमा, बाइकमै आउने अरे। लेक्चरसम्म सँगै जाउँ भनेर रोकेर हामी चाहिँ सँगसँगै आउँदैछौँ। यता चाहिँ फ्री बजार गाइस, माथि गुम्बा डाँडा हिमाल पनि देखिरहेको छ। यता चाहिँ हाम्रो मामा पर्ने बित्नु भयो, भर्खर लास लाँदैछ। भर्खर लानु ला अरे, देख्न सक्नुहुन्छ। बिचरा बुढो यार उमेरकै थियो यार। अँ भने यता ब्रदर गोबर डाँडा। यो चाहिँ चिसो पानी धारा खरखरे भिरको स्टार्ट भयो। खरखरे भिर त्यो राति हामी बाइक फसेर तनाव के। अब त त्यति साह्रो हिलो चाहिँ छैन, तै पनि भन्न चाहिँ सकिन्न। हो ए ओए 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 भन्न खुट्टा टेक्नु चाहिँ परेन यार।
This is Marsyangdi River. बाटो साह्रै चिप्लो छ गाइस। बाटो छ अप्ठ्यारो, आउँदै गर न। बाटो चाहिँ अहिले पिच हुन लागेको छ। यो बाटो चाहिँ मेबी 1 इयरभित्र, एक वर्षभित्र पिच हुन नसक्ने सम्भावना धेरै छ। बाटो पुरै बनाउँदैछ यता। मेन भनेको गाइज यो भिर हो है, डेन्जर डेन्जर भिर भनेको यो गाइज। वर्षै पछि वर्षै पछि यहाँ चाहिँ पहिरो खसिराखेको हुन्छ है वर्षामा चाहिँ। अहिले चाहिँ यतिको बनाएको छ गाइज, हेर्न सक्नुहुन्छ मुनि सिधै मर्स्याङ्दी खोला छ। माथिको भिर भइहाल्यो। हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटो बन्दैछ गाइज, पहिलाभन्दा धेरै राम्रो बन्दैछ गाइज बाटो चाहिँ। अस्ति चाहिँ यहाँ चाहिँ लास्टै चिप्लो थियो, लास्टै लास्टै भनेर लास्टै माटै माटो थियो पुरै। यहाँ यो बाटो हालेको बाइक यता यता कुनामा पुग्न गएको थियो चिप्लेर। अब चाहिँ जे होस् पानी नपरेर त्यस्तो साह्रो चिप्लो छैन। अस्तिको दिन चाहिँ डेन्जरै परेको थियो अरे कि पानी चाहिँ, मैले चाहिँ भेटेन। म चाहिँ राति आइपुगेको थिएँ गाइज यो बाटो चाहिँ। राति आउँदा रहेछ लास्टै चिप्लो थियो गाइज, लास्टै। फेरि यहाँ चाहिँ धन्न धन्नले लडेको यहाँ बाइक चिप्लेर फनासै घुमिरहेको थियो। त्यो चाहिँ तनौटे भनौँ न, तनौटे आइपुग्नु लाग्यो। यतिको त धेरै राम्रो बनाएको गाइज बाटो चाहिँ होइन। अब यो बाटो छिटै पिच हुनेवाला छ। हामी चाहिँ अब यहाँबाट लगभग 5 मिनटमा बिच पुगिन्छ। डराउँदैन है बाख्राहरू पनि। साथी आउँदै थियो, कहाँ पुग्यो कहाँ पुग्यो। साथीलाई कुरौँ कि जाउँ। साथी धेरै पछाडि छ जस्तो लाग्यो, त्यो टायरमा चाहिँ हावा थिएन। हामी चाहिँ तनौटे आइसकेको छौँ। हेर्न सक्नुहुन्छ वृक्ष त्यही डाँडामा हो माथि। म चाहिँ मुनिबाट जानुपर्छ कि जस्तो लागिरहेछ। माथितिर जाने बाटो, म चाहिँ मुनिबाटै डाइरेक्ट जान्छु। माथिबाट ढुङ्गाहरू पर्छ, त्यही भएर सो म चाहिँ यहीँबाट डाइरेक्ट रानीकुवा निस्किने बाटो जाँदैछौँ। अलिक सर्टकट बाटो, माथिबाट 5 मिनट लाग्छ भने यहाँबाट 2 मिनटको बाटो हुन्छ। म चाहिँ तलैबाट जान्छु। माथि काम पनि छैन खासै। अब खाना खान पनि बाटोतिर जाने भनेको, अब कहाँ हुन्छ खाना खाना है। हेरौँ, let's go.
माथिबाट आएको हो, जान लागेको कहाँ त्यो चाहिँ थाहा भएन है। जेसी सहर बजार पनि सकियो। यताबाट सेरो जाने बाटो, यता रानीकुवा। तेल कति लाइन्छ यार, एकचोटि डुम्रे आएर हाल्नु पर्ला तेल चाहिँ। यहाँ चाहिँ होला तिन लाइन रहेछ। तेल म यहाँ हाल्दिनँ गाइज। यो चाहिँ दलाल अनि पुरै ताल छ। We got the bridge guys. Dam side त्यो चाहिँ पुरै पानी सुकेको अवस्था, लाइन प्रतीक्षा लगाएर त्यस साइडमा पानी हेर्नुहोस् गाइज। हामी चाहिँ यहाँ माथि टर्निङ चढेर माथि डाँडा पुग्नुपर्छ। यो चाहिँ गाईखुरी झर्ना भन्छ है, देख्नुभयो होला। अहिले पानी सुकिरहेको छ, टर्निङ जाँदैछु है। भ्यू हेर्न सक्नुहुन्छ गाइज। यो चाहिँ पेन्टिङ डाँडा, पहिला यहाँ पेन्टिङ गरेको थियो, दामी दामी चित्र बनाएको थियो यहाँहरूको सरहरूले। यो चाहिँ जक्सन, पहिला म यहाँ बसेर जान्थेँ तर आज बस्दिनँ, अलिक ढिलो भइरहेको, अलरेडी 11 बजिसकेको छ गाइज। ढिलो हुनुको कारण चाहिँ साथीहरू भेटेको थिइनँ, साथीहरूसँग चिया खाएर भेटघाट टाइमपास गरेर आएको। सो म चाहिँ अहिले चोखुरे बजार काठमाडौँ। ए हुन्छ सर, ब्यागले मिल्छ सर?
त्यहाँ छोड्नु होला, फेरि उयो जानु होला।
ए ए ए ल। र पुलिस सरले चाहिँ लिफ्ट माग्नुभएको थियो, मैले दिएँ र चेकिङको लागि आउनुभएको थियो। सो गाइज म चाहिँ डुम्रे आइपुग्यो है। कति बज्यो? 12 बजे डुम्रे आइपुगेको छ। सोधी काठमाडौँ जाने सिङ्गल कोही छ? लिफ्ट दिन्थ्यो नि।
केरा कसरी हो दिदी? सिद्ध गुफा यो लेफ्ट साइडमा अस्ति मैले भिडियो गरेको थिएँ पानी भरेर। के गर्ने ल, भरे अहिले अब टाढै यस्तो दियो त रङ साइड ओभरटेक गर्नु पऱ्यो है। त्यो गुफा गाइस हेर्न सक्नुहुन्छ। बस्न मन लाग्थ्यो, सो म एकैचोटि तेल हाल्छ फेरि मान्छे। आम्बो खैरेनी फाइनली गाइस आम्बो खैरेनी आइपुग्यो। 12:30 टाइम भनेको 12:30 भएको छ। यहाँबाट लेफ्ट गयो भने गोर्खा बजार जाने बाटो, यहाँबाट चाहिँ गोर्खा बजार जाने बाटो। अहिले सिधै काठमाडौँ जाँदैछु। यहाँबाट अब मुग्लिन, सायद मुग्लिनमा खाना खाएर जान्छु होला। भोक लागेको जस्तो भइरहेछ। बिहान एक कप चिया खाएर आएको गाइस है। बिहान उठ्ने बित्तिकै केही खान मन लागेन, सो एक कप चिया खाएर आएको छु। बाटोमा कहीँ जाने भनेर घरबाट खाना खाएर जाऊ भन्दै हुनुहुन्थ्यो मम्मीले, तर मलाई खान मन लागेन बिहान बिहानै। सो बाइकमा चाहिँ हावा अलिकति कम चलाइरह टायरलाई। बाहिर आउने क्षेत्र अब पुगेको छ। साथीहरूले सिधै सिधैबाट खाँदैछ। यहाँ चाहिँ बब्बाल झर्ना आउँछ गाइस, बर्खामा चाहिँ दामी लाग्छ है यहाँको झर्ना चाहिँ है। यो झर्ना चाहिँ खतरा छ, यो खोला चाहिँ खोलै भनौँ न, अब माथिबाट झर्ना आउँछ, तर अहिले चाहिँ सुकिरहेको अवस्था छ। अब हामीलाई मर्स्याङ्दीमा जाँदै म चाहिँ मुग्लिन आइपुग्न लाग्यौँ है। यति साह्रोमा चलाइरहेको छु। जाँदैछु काठमाडौँ। यो चाहिँ मुग्लिनको ब्रिज है गाइस, मुग्लिनको पुल। यहाँबाट गएर काठमाडौँ जान पुल थियो, तर डाइरेक्ट जान चाहन्छु। माथिबाट मर्स्याङ्दी पुगेछ, यता तलबाट त्रिशुली आएको छ गाइस। यो चाहिँ खोला, यताबाट चाहिँ माथिबाट नारायणघाट जाने बाटो हाइवे। यो खोला, यो चाहिँ पुल है। म चाहिँ यता वर्कसप हेर्दैछु गाइस, हावा चेक गर्नु छ। ओहो हो, यो चाहिँ मुग्लिन बजार गाइस, काठमाडौँ कफी सप। मुग्लिन पनि काठमाडौँ रहेछ त यार। अन्त हावा हाल्छ।
बन्द छ, सबै रोकेर बसिरहेको छ लेबरहरू। यो चाहिँ मनोकामना जाने, मनोकामना दर्शन गर्न जाने द्वार हो। यता चाहिँ पार्किङ होला, जाने हो यो। म चाहिँ चुम्लिङटार आइपुग्यो, खाना खाने ठाउँ आइपुग्यो जस्तो छ है। म चाहिँ खाना खाएर जानुपर्ने हामीलाई चाहिँ एभरेस्ट होटल क्याफे। यो चाहिँ चुम्लिङटार गाइस, खानासाना खाइयो एभरेस्ट होटल एन्ड क्याफेमा। यो बङ्गमदुङबाट आएको गाडी रहेछ। म चाहिँ अब यहाँबाट काठमाडौँ कतिको पुग्ला भन्ने कुरो मात्रै हो। खाना खाएर निस्किनु गाइस। म चाहिँ अब एउटा चिनेको दाइको माइक्रो राम्रो रहेछ, भेट्यो, गफसफ गरियो। ओ my God, what is this यार, जरा सेम परेको रहेछ यहाँ चाहिँ। यस्तो हो, रोड गाडी पनि टर्निङतिर स्पिडमा घुमाइदिन्छ, अनि कहाँबाट हाल्नु हावा चाहिँ अहिले बढी भयो जस्तो लागिरहेको गाइस, लास्टै भएको गाइस। ए खाना बढी भएको अवस्था गाइस। गाइस फाइनली म चाहिँ नागढुङ्गा रनिङ चाहिँ उकालो, नागढुङ्गा उकालो अलिअलि जाम परे जस्तो, जाम परिरहेको अवस्था, ठुल्ठुलो गाडीहरू क्रस गर्न नसकेको अवस्था। यसमा चाहिँ चेकपोस्ट चाहिँ अब लगभग 3-4 मिनटमा पुग्छौँ होला। के भयो अडचन? यहाँ चाहिँ कार भागेको अवस्था, कार भागेर चाहिँ पुलिसले बाइकमा लाखा लिएर रोकेको अवस्था फिल्मी स्टाइलमा के स्वाट अगाडि बाइक हालेर रोकेको अवस्था। 3:30 भएको छ गाइज। नागढुङ्गा 5 बजे भनेको छिटै आइपुग्यो। अब तोकेको समयभन्दा छिटै आइपुग्यो। यहाँबाट चाहिँ आधी घन्टा जाम नभए आधी घन्टामा पुगिन्छ होला। कहाँको रातो माटो गराएको गाडी। सुन्दरी ठन्डी महिना जाडो छ काठमाडौँ, लास्ट जाडो छ गाइस। पानी पर्ला जस्तो छ काठमाडौँमा। हामी चाहिँ इन्ट्री भयौँ। त्यो त हामी भन्ने एक्लै छु है, हामी भन्ने बानीले खालि हामी मात्रै। हावाले हानेर भए केही पनि सुनिरहेको छैन होला। माइक नभएको अवस्था, मेरो क्यामेराको माइकै नपाएको अवस्था। रेसिङ रेसिङ केटाहरू सब आफ्नो तरिकाले रेसिङ गरिरह रेसिङ। फाइनली गाइज म चाहिँ माछापोखरी पुगेँ। त्यो चिल पारामा आइयो। जो सिङ्गल भए पनि रमाइलो भयो। अरूभन्दा नि बिहामा रमाइलो गरेर आइयो है। अब काठमाडौँको भिड हेर्न सक्नुहुन्छ। म चाहिँ कति बजे 4 बजे चाहिँ नयाँ बस पार्क बङ्गोमा पुगेँ। त्यो अब खाजा साजा खाइन्छ अनि घरतिर गइन्छ गाइज। यता कान्तिपुर मल, लोत्से मल, नयाँ बस पार्क जाने बाटो। यता अगाडि चाहिँ बिजी मल। के के गर्दै हुनुहुन्छ काजी सर बिच बाटोतिर। 5 बजे भनेको 4 बजे आइपुगेछ। 5 बजेको टाइम एस्टिमेट गरेको है। खै लागेछ गाइज बिजी मल, यता बिजी मल। सो कस्तो लाग्यो भिडियो? लाइक एन्ड कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइज। बाई, हस्त बाई, अर्को भिडियोमा भेटौँ ल। See you, bye.